सार्वजनिक संस्थान हेर्नु त। ल, सबैभन्दा पहिला यो पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थान भनेर भनेको यसको अवधारणा चाहिँ अमेरिकाबाट आएको हो। अवधारणा भनेको चाहिँ अमेरिकामा खास 1790 तिरको कन्सेप्ट हो यो है, 1790। अनि विश्वको पहिलो संस्थान भनौँ भने ब्याङ्क अफ नर्थ अमेरिका हो, Bank of North America, North America है। विश्वको पहिलो संस्थान भनौँ भने ब्याङ्क अफ नर्थ अमेरिका हो, 1791 है। 1791 भनेको चाहिँ एडीमा हो। अनि पहिलो आधुनिक संस्थान भनौँ भने, port of London, PORT, Port of London Authority, Port of London Authority भनेको 1908 को बेलायतको विश्वको पहिलो आधुनिक संस्थानको रूपमा चाहिँ मानिन्छ यसलाई है। अब नेपालको कुरा धेरै भन्न परेन, नेपालको चाहिँ तपाईँहरूले चाहिँ अब जान्नु पनि भएको छ। 1993मा विराटनगर जुट मिलदेखि स्थापना भएको, अहिले 44वटा संस्थान छन् भन्नेतिर गएँ है म। अब पहिलो भनेको विराटनगर जुट मिल सबैले जान्नु भएको छ, 1993 मङ्सिर 9, धेरै कुरा गर्नु परेन। अब हामीले अहिले 44वटा संस्थानसम्म 44वटा संस्थानको रूपमा चाहिँ छन् होइन संस्थान। अब अहिले आर्थिक सर्वेक्षण अनुसार भनेर पढ्नुपर्छ हामीले। 44वटा संस्थानमा सबैभन्दा बढी सेवा क्षेत्रका संस्थान छन्। सेवा क्षेत्रका संस्थान चाहिँ 11वटा। अनि त्यसपछि औद्योगिक क्षेत्रका संस्थान 10वटा छन्। त्यसपछि अर्को वित्तीय क्षेत्रका संस्थान चाहिँ 9वटा छन्। अनि त्यसपछि सामाजिक क्षेत्रका संस्थान, सामाजिक क्षेत्रका 5वटा। अनि त्यसपछि अर्को चाहिँ जनउपयोगी क्षेत्रका संस्थान चाहिँ 5वटा। अनि त्यसपछि अर्को व्यापारिक क्षेत्रका संस्थान चाहिँ 4वटा छन् है। यसरी चाहिँ हेर्नु पर्यो। अब हजुरहरूले शाखा अधिकृतको लेभलसम्ममा चाहिँ सेवा क्षेत्रका संस्थानहरू, जस्तै उदाहरणको रूपमा सेवा क्षेत्रका संस्थान 11वटा कुन कुन हुन् त, जसले सर्भिस दिन्छन् है, तपाईँहरूले त त्यो पनि पढ्नुपर्छ। जस्तै सर्भिस दिने खालका भनेको जस्तै एउटा यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले सर्भिस दिन्छ, नागरिक उड्डयनले सर्भिस दिन्छ, रेलले सर्भिस दिन्छ, यातायातले सर्भिस दिन्छ, विशाल बजारले हामीलाई सेवा दिइराखेको होला, त्यसपछि नागरिक उड्डयनले सेवा दिइराखेको होला, त्यसपछि इन्जिनियरिङले सेवा दिएको होला, कन्सल्टेन्सीले कन्स्ट्रक्सनले दिएको होला, कन्सल्टेन्सीले दिएको होला, जसले हामीलाई सर्भिस प्रोभाइड गर्छ, त्यस्ता खालका पब्लिक इन्टरप्राइजेसहरू सेवा क्षेत्रभित्र पर्छन्। औद्योगिक भनेको हेटौँडा सिमेन्ट कारखाना, बालाजुदेखि लिएर जति खालका निर्माण सम्बन्धी कुराहरू छन् ती चाहिँ औद्योगिक। जस्तै दुग्ध विकास संस्थान के हो, दुध बेच्छ होला, त्यसले उद्योगको रूपमा दुध बेच्छ नि होइन। हेटौँडा सिमेन्ट बेच्छ, चुरोट बेच्छ होला होइन। अनि त्यसपछि ओरिएन्ट म्याग्नेसाइटले म्याग्नेसाइट बेच्छ होला, बुटोल धागोले धागो बेच्छ होला। त्यसपछि अर्को मेटलले मेटल फलाम, धौबादी फलामले फलाम खाने बेच्छ होला, फलाम बेच्छ होला। अनि त्यसपछि मेटलले अरू मेटलहरू बेच्छ होला, ती औद्योगिकमा पर्छन्। वित्तीय भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू, सरकारी ब्याङ्कहरू, अनि बिमाहरू, त्यसपछि नागरिक लगानी कोष, सञ्चय कोष, हामीले जहाँ पैसा गर्छौँ स्टक एक्सचेन्जहरू, ती सबै वित्तीयमा पर्छ। एचआइडिसिएल औद्योगिक विकास चाहिँ तपाईँको यो के भन्छ सरी यो जलविद्युत विकास कम्पनी लिमिटेडहरू, यो सबै चाहिँ तपाईँको केमा पर्छन् भन्दाखेरि वित्तीय, फाइनेन्सियल भनेको फाइनेन्सियल पैसा कारोबार गर्ने। अनि सोसल सेक्टर सामाजिकमा गोरखापत्र संस्थानले छापेर समाजसेवा गरेको छ। जनक शिक्षा सामग्री लिमिटेडले चाहिँ हामीलाई किताब छापेर दिएर समाजसेवा गरेको छ होइन। सांस्कृतिक संस्थानले विभिन्न किसिमका कल्चर प्रोटेक्सन गरेर चाहिँ उनले गरेको छ। नेपाल टेलिभिजन, रेडियो नेपालहरूले पनि हामीलाई सर्भिस दिएका छन्, के अरे समाजसेवा गरेका छन्। अर्को राष्ट्रिय आवास कम्पनी पनि चाहिँ हाम्रो चाहिँ आवास बस्ने बनाइदिएर सहरी विकास मन्त्रालय भौतिक मन्त्रालय अन्तर्गतको, ग्रामीण आवास बनाउने सहरी विकास, आवास बनाउने भौतिक मन्त्रालय अन्तर्गतको छ। जनउपयोगी हामीलाई नहुने हुने बिजुली बत्ती बालेकै छ, मोबाइल बोक्नै पर्यो, फोन बोक्नै पर्यो, अनि यी सबै इम्पोर्टेन्ट भनेका चाहिँ जनउपयोगी हामीलाई नभई नहुने खालका जनउपयोगी भनेको पानी चाहियो कि चाहिएन, खानेपानी, बिजुली बाल्न पर्यो कि परेन, फोन बोक्न पर्यो कि परेन, सकियो। विद्युतका बढी छन्, बिजुली बाल्नेका 3टा छन्। अनि त्यसपछि प्राधिकरण र राष्ट्रिय उत्पादन प्रसारण र ग्रिड लाइन 3टा भए, फोन गर्ने 4वटा, पानी खाने 5वटा, सकिहाल्यो होइन। त्यसरी चाहिँ हेर्नु पर्यो। अनि अर्को व्यापारिक भनेको जो जसले व्यापार गर्छन्, कृषि सामग्रीले के बेच्छ भन्नु त त्यहाँ कृषि सामग्री कम्पनी लिमिटेड छ नि यो कालीमाटीमा, त्यसले चाहिँ आफ्नो सामान चाहिँ तपाईँको व्यापार गर्छ। आयल निगमले तेलको व्यापार गर्छ, खाद्य संस्थानले चामल बेच्छ होला होइन, वनले काठ बेच्छ होला। त्यसरी चाहिँ तपाईँको व्यापारिकका उद्योगहरू चाहिँ एउटा संस्थानहरू 4वटा छन् भनेर भनेको छ है।